आजको टपिक रहेको छ सोली र सोलीमा हेर्न सक्नुहुन्छ सोलीको पुरा सतहको क्षेत्रफल निकाल भनेर चाहिँ भनेको छ। र यहाँ हेर्न सक्नुहुन्छ सोली, यहाँ एउटा सोली दिएको छ र यसको किनाराको लम्बाइ यो सोलीको वक्र सतहको क्षेत्रफलको यो लम्बाइलाई 13 सेन्टिमिटर दिएको छ, यसको ठाडो उचाइलाई 12 सेन्टिमिटर दिएको छ। यो चाहिँ छड्के उचाइ हो, यो ठाडो उचाइ हो र यसलाई चाहिँ यो अर्धव्यास अर्थात् आर चाहिँ कति छ, 5 सेन्टिमिटर छ। यसलाई लेख्न सक्नुहुन्छ तपाईहरुले एल, यसलाई एच र यसलाई आर भनेर लेख्न सक्नुहुन्छ। अब हामीलाई थाहा हुनुपर्छ सोलीको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र pi r into r plus L हुन्छ। त्यो भनेको चाहिँ हाम्रो यो आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल गरेर पुरा सतहको क्षेत्रफल आउँछ। पुरा सतहको क्षेत्रफललाई टिएसए ले जनाइन्छ, टोटल सर्फेस एरिया बराबर pi r into r plus L हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो तलपट्टिको आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल जोडेर पुरा सतहको क्षेत्रफल निकालिन्छ। अब पाईको मान राखिदिनुहोस्, पाईको मान 22 अपन 7 हुन्छ, इन्टु are भनेको चाहिँ 5 सेन्टिमिटर दिएको छ, इन्टु अनि आर भनेको अर्को 5 सेन्टिमिटर प्लस एल भनेको चाहिँ हाम्रो 13 सेन्टिमिटर दिएको छ। अब यो सबैलाई गुणान गरिदिनुहोस्, 22 इन्टु 5 सेन्टिमिटर इन्टु 13 र 5 18 सेन्टिमिटर अपन 7 भयो। र अब यसलाई क्यालकुलेटरमा गुणान गरेर यो 7ले भाग गर्दाखेरि 282.86 सिएम स्क्वायर चाहिँ आउँछ। यो बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो सूत्र चाहियो pi r into r plus L भनेर, त्यसपछि मान राखेर यतिले यो माथिको गुणान गर्नुहोस् र 7ले भाग गरिदिनु भयो भने चाहिँ यहाँ हाम्रो पुरा सतहको क्षेत्रफल आउँछ। यो पुरा सतहको क्षेत्रफल भनेको वक्र सतहको क्षेत्रफल र आधारको क्षेत्रफल जोडेर पुरा सतहको क्षेत्रफल निकालिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।